NPTV.
खास गरी यो संरक्षण फिल्म जुन आइरहेको छ अलिकति कति फरक हुन्छ थाहा छैन, तर अलिकति यसमा जुन ड्रामा हो यसमा अलिकति यहाँका नेपाली दर्शकले फरक किसिमको स्वाद पाउनुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। अलिक फरक फरक फेसहरू पनि भेट्नुहुनेछ। र खास गरी म के भनौँ भने म जस्तो देखिन्छु नि सामान्य रूपमा तपाईँहरू आफ्नो आँखाले मलाई जुन देख्नुहुन्छ र म जसरी देखिन्छु त्यसरी नै त्यस्तै ठाउँको रिप्रेजेन्ट गरेर क्यारेक्टर म गर्दैछु। अर्थात् सम्भवतः म अलिकति यो कोट हटाएर अलिकति फरक किसिमले म आएँ भने तराईको एउटा लिडर जस्तो देखिन्छु होला र म त्यस्तै क्यारेक्टर लिएर यहाँ आउँदैछु तपाईँहरूको सामु।
यहाँ गर्नुभएका स्क्रिप्टदेखि नै होला। अनि मेरो क्यारेक्टर भन्नुपर्दा म एउटा पोलिटिकल यङ लिडर भएर क्यारेक्टर निर्वाह गर्दैछु, जसले एउटा पोजिटिभ एस्पेक्ट्सहरू देखाउनेछ। अहिलेलाई यति नै। Thank you.
जुनसुकै फिल्ममा पनि के हुन्छ भने एउटा स्याड सङ हुन्छ, रोमान्टिक हुन्छ अनि अर्को फास्ट ट्र्याक हुन्छ। यसमा मैले एउटा फास्ट ट्र्याक र एउटा रोमान्टिक मिक्स सङलाई चाहिँ कम्पोज गर्ने कोसिस गरेको छु। एउटामा शब्द राजेन्द्र थापाको छ, अर्को एउटा डक्टर कृष्ण अधिकारी सरको शब्द हामीले समावेश गरेका छौँ। र अब गाह्रो छ, अब थाम्दैछौँ हामीहरू। धन्यवाद।
ठिक छ, माइक आइरहेछ।
आयो है। त्योभन्दा पनि यो film maximum audience, maximum Nepali अडियन्सलाई हामीले देखाउने प्लान गरिरहेका छौँ already. So maximum theatre, maximum audience सबैजना। सो निखिल दाईको जुन क्रेज छ, निखिल दाईको जुन अडियन्स हुनुहुन्छ उहाँ पनि मिस नहोस् भन्ने कुरा मात्रै हो। र जहाँसम्म अब एक्टरको कुरा र एक्टरको कुरा छ, सिङ्गल र मल्टिप्लेक्सको कम्बिनेसन भयो भने चल्छ चल्दैन हामीले त्यो सोचेकै छैन, हामीले मतलब पनि छैन। हामीले जस्ट फिल्म बनाउने हो, चल्छ के हुन्छ त्यो पछिको कुरा हो। Thank you.
फ्लोरमा जाँदैछ। यसरी धेरै फिल्म कन्टिन्युस आउँदाखेरि भोलि त्यो रिलिजको लागि टाइम टेबल चाहिँ अलिकति टाइट हुने देखिन्छ र त्यसले बिजनेसमा असर गर्ने देखिन्छ।
अब त्यसपछि अब कलाकारलाई हामीले पनि धेरै बाउन्डमा पनि राख्न सकिँदैन। अब हाम्रो आफ्नो किसिमको एउटा भिजन छ, आफ्नो किसिमको एउटा प्लान छ, आफ्नो किसिमको एउटा सोच छ। फिल्म सुटिङदेखि लिएर रिलिजसम्मको हामीसँग एउटा प्लान छ, एउटा भिजन लिएर हामी अगाडि बढेको छौँ। अब तर अब यो कुरालाई निखिलजीलाई हामीले पनि कसरी बाउन्डमा राख्न सकिन्छ, तर मोटामोटी अब यो कुरा चाहिँ निखिलजीबाटै सुन्दा अझ राम्रो होला कि
होइन, यो कुरा प्रड्युसरहरूबाटै भन्नु।
होइन? अब यो होइन, यो कुरामा पनि अब यो कुरा पनि निखिलजीलाई नै सोध्नु भएको हुन्छ, किनभने हामीले पनि पारिश्रमिक दिने क्रममा चाहिँ हामी पनि त्यति साह्रै तल गएर।
बाटो प्रड्युसरहरूले।